अमेरिकाले कुनै पनि आणविक कार्यक्रम गर्नबाट रोक्नका लागि इरानमाथि बमबारी गरिरहँदा यता उत्तर कोरियाले भने आफ्नो आणविक क्षमतामा तीव्र वृद्धि गरिरहेको पाइएको छ। अन्तर्राष्ट्रिय आणविक निगरानी निकायका प्रमुखले नै उत्तर कोरियाको आणविक हतियार उत्पादन क्षमतामा धेरै गम्भीर वृद्धि भइरहेको चेतावनी दिएका छन्। पछिल्ला निरीक्षण र मूल्याङ्कनले देशको सम्वर्धन तथा पुनः प्रशोधन गतिविधि तीव्र रूपमा बढिरहेको देखाएको हो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफाएल ग्रोसीले बुधबार सियोलमा पत्रकार सम्मेलन गर्दै उत्तर कोरियाले आणविक हतियार विकासतर्फका प्रमुख संरचनाहरू सक्रिय रूपमा विस्तार गरिरहेको बताए। उनका अनुसार यो परिवर्तनले देशको रणनीतिक क्षमता उल्लेखनीय रूपमा बढिरहेको संकेत गर्छ। दक्षिण कोरियाको गुप्तचर निकायका अनुसार कूटनीतिक रूपमा अलग रहेको उत्तर कोरियाले युरेनियम सम्वर्धनका लागि धेरै सुविधाहरू सञ्चालन गरिरहेको अनुमान गरिएको छ, जुन आणविक हतियार निर्माणको अत्यन्तै महत्त्वपूर्ण चरण हो। तीमध्ये याङवोन परमाणु स्थल पनि समावेश छ, जसलाई प्योङयाङले अघिल्ला वार्तापछि निष्क्रिय बनाएको दावी गरेको थियो, तर सन् 2021मा पुनः सक्रिय गरिएको बताइन्छ। ग्रोसीका अनुसार आईएईले आफ्नो आवधिक मूल्याङ्कनका क्रममा योङब्योन रिएक्टरको सञ्चालनमा तीव्र वृद्धि भएको पुष्टि गरेको छ। साथै पुनः प्रशोधन एकाइ र हल्का पानी रियाक्टरमा पनि गतिविधि बढेको देखिएको छ भने अन्य सम्बन्धित संरचनाहरू समेत सक्रिय अवस्थामा रहेको पाइएको छ। उनले भने, यी सबै गतिविधिहरूले उत्तर कोरियाको आणविक हतियार उत्पादन क्षमतामा निकै गम्भीर वृद्धि भएको संकेत गर्छ, जसको अनुमानित संख्या केही दर्जन हतियारसम्म पुग्न सक्छ। उत्तर कोरियाले सन् 2006मा पहिलो आणविक परीक्षण गरे यता लगातार आफ्नो प्रतिबन्धित आणविक कार्यक्रम विस्तार गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्धहरूका बावजुद प्योङयाङले आफ्नो आणविक हतियार कहिल्यै त्याग्ने छैन भन्ने अडान दोहोर्याउँदै आएको छ। यसबीच उत्तर कोरियाको आणविक विकासमा रुसको सम्भावित भूमिका सम्बन्धी प्रश्नमा ग्रोसीले आईएईले हालसम्म त्यसबारेमा कुनै ठोस प्रमाण नदेखेको स्पष्ट पारे। यद्यपि विश्लेषकहरूका अनुसार उत्तर कोरियाले युक्रेनमा रुसको सैन्य अभियानलाई समर्थन गर्न सैनिक र तोपखाना सहयोग पठाएको पनि त्यसको बदलामा मस्कोबाट भने सैन्य प्रविधि सहायता प्राप्त गरिएको आशंका गरिएको छ। यस्तो पृष्ठभूमिमा उत्तर कोरियाको आणविक कार्यक्रम थप संवेदनशील अन्तर्राष्ट्रिय मुद्दा बनेको देखिन्छ। यता उत्तर कोरियाले इरानसँग भने दूरी बढाउँदै लगेको खबरहरू आइरहेका छन्। दक्षिण कोरियाको गुप्तचर निकायले उत्तर कोरियाले परम्परागत रूपमा मैत्री सम्बन्ध रहेको इरानसँग दूरी कायम गर्ने प्रयास गरिरहेको हुन सक्ने जनाएको छ। दक्षिण कोरियाली सांसद पार्क सन वोनले केही दिन अघि नेसनल इन्टेलिजेन्स सर्भिस NIS द्वारा आयोजित संसदीय ब्रिफिङमा सहभागी भएपछि यस्तो जानकारी दिएका हुन्। उनका अनुसार हालसम्म उत्तर कोरियाले इरानलाई कुनै हतियार वा सामग्री उपलब्ध गराएको प्रमाण भेटिएको छैन। पार्कले प्योङयाङले दूरी कायम गर्न खोजेको संकेतहरू देखिएको बताएका छन्। अमेरिका इजरायल आक्रमणमा इरानका पूर्व सर्वोच्च नेता आयतोल्लाह अली खामेनी मारिँदा उत्तर कोरियाले शोक सन्देश नपठाएको समेत बताएका छन्। उनले एनआईएसलाई उद्धृत गर्दै उत्तर कोरियाले नयाँ नेताका रूपमा मोज्तबा खामेनीलाई बधाई पनि नदिएको बताएका छन्। पार्कका अनुसार यो कदम मे महिनामा हुने भनिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीचको शिखर बैठक अगाडि नयाँ कूटनीतिक अवसर सुरक्षित गर्न गरिएको प्रयास हुन सक्छ। चीन उत्तर कोरियाको निकटतम साझेदार मध्ये एक हो। अर्का सांसद ली सियोङ कोनले पनि उत्तर कोरियाले उक्त बैठक अघि ट्रम्पको प्रत्यक्ष आलोचना गर्नुबाट टाढा रहने देखिएको पनि बताएका छन्।